ओके, ल नमस्कार सबैलाई नमस्कार। हिजोको रिभिजन गरिदिनुहोस् भन्नुभएको छ। ओके, एकछिन सर र हेरौँ न त है त। सो हिजो हामीले पढेको विषयवस्तु भनेको चाहिँ यहाँदेखि है, यो नेपालको नजिकको स्थान भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन। नजिकको देश, सबभन्दा पहिलो नजिकको देश भारत हो। पहिलो नजिकको देश भारत हो, किनभने 10 गज मात्र छ भनेर भनेका थियौँ। दोस्रो चीन, तेस्रो बङ्गलादेश अनि भुटान, त्यसरी जान्छ। भारत र चीन चाहिँ सिमाना जोडिएको देश भयो, तर सिमाना नजोडिएको अर्थात् भारत र चीन बाहेकको देश चाहिँ कुन हो त भन्दा बङ्गलादेश। बङ्गलादेशलाई सिमाना जोडिएको छैन। सिमाना नजोडिएको नेपालबाट नजिकको देश भनेमा बङ्गलादेश है, दोस्रोमा भुटान, यो देश भयो। अब राजधानी टु राजधानी, काठमाडौँ नेपालको राजधानी र यही काठमाडौँ राजधानीबाट अर्को सार्क राष्ट्रको राजधानी हेऱ्यो भने चाहिँ थिम्पू पर्दछ, दोस्रोमा ढाका, तेस्रोमा नयाँ दिल्ली, चौथोमा इस्लामाबाद, पाँचौमा काबुल, छैठौँमा कोलम्बो, सातौँमा माले। थी ढान इकाकोमा, थी ढान इकाकोमा भनेर याद गर्ने। ओके, अनि अन्तर्राष्ट्रिय विमानस्थल सबभन्दा नजिकको पटना विमानस्थल भइहाल्यो। नजिकको आन्तरिक विमानस्थल सिमरा विमानस्थल भइहाल्यो। बन्दरगाह भन्यो भने कोलकाता बन्दरगाह भयो। नजिकको खाडी, खाडी भने के? समुद्र हो, सी हो, बङ्गालको खाडी भयो है। यही बङ्गालको खाडीको पानी बगेर कहाँ जान्छ त? हिन्द महासागर। त्यसैले सबैभन्दा नजिकको महासागर कुन भन्दा हिन्द महासागरै हो। समुद्र र महासागरमा फरक छ, ओसन भन्छ होइन महासागरलाई। र काठमाडौँबाट नजिकको हिमाल भन्यो भने जुगल हिमाल, यो जुगल हिमाल कहाँ पर्छ? सिन्धुपाल्चोकमा पर्छ। अनि हामीले नेपालको स्थान हेरेका थियौँ, नेपालको स्थान क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा। क्षेत्रफलको आधारमा नेपाल 94औं स्थानमा छ। यदि तोकेर 235 देश भनेमा, नभए 95औं स्थानमा छ 234 देश भनेमा। अनि जनसङ्ख्याको आधारमा 49औं स्थानमा 235 देश हुँदा पहिलो भारत हो। विश्वमा धेरै जनसङ्ख्या भएको देश कुन हो त? भारत हो। दोस्रो चीन हो। अनि 52औं स्थानमा छ 233 देशमा। यो 233 भनेर देशको लिस्ट अहिले 2026 को ओल्डोमिटरको डेटाले दिइरहेछ। ओल्डोमिटर त्यो हेर्न सक्नुभयो। अब सार्क राष्ट्रमा हेऱ्यो भने जनसङ्ख्यामा पनि पाँचौँ अनि क्षेत्रफलमा पनि पाँचौँ हो है सार्क राष्ट्रमा हेऱ्यो भने। र संयुक्त राष्ट्रसङ्घमा नेपाल चाहिँ 72औं राष्ट्रको रूपमा भाग लिएको। अब यो नेपालको क्षेत्रफल कन्फ्युजन हुनुहुन्छ भने यसमा यहाँ हेर्नु होला, नेपालको क्षेत्रफलमा ग्रेटर नेपालको क्षेत्रफल कति भन्यो भने ग्रेटर नेपाल, ग्रेटर भनेको सबैभन्दा ठुलो नेपाल है, ग्रेटर नेपाल त्यो चाहिँ कहिले भएको भन्दा पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म फैलिँदा भएको हो, सुगौली सन्धिभन्दा अगाडि है। पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म भएको थियो 267 575 ग्रेटर नेपालको क्षेत्रफल। तर यो अङ्ग्रेज एङ्ग्लो नेपाल वारको क्रममा के भयो भन्दा सतलजसम्म आएर खुम्चियो नेपालको क्षेत्रफल। त्यो भनेको सुगौली सन्धि भएको छैन। त्यही भएर सुगौली सन्धि अघिको भन्यो भने 24917, ग्रेटर नेपालको भन्यो भने 267 575। कि त पूर्वमा टिस्टा पश्चिममा सतलज भन्नु पर्यो 24917लाई, अनि 267 575लाई पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा भन्नु पर्यो। अब सुगौली सन्धि हुन्छ नेपालको, नेपाल र अङ्ग्रेज इस्ट इन्डिया कम्पनी बीच। र सुगौली सन्धि भएपछि नेपालले केही भूभाग छोड्नुपर्छ अनि नेपालको सिमाना पूर्वमा मेची पश्चिममा महाकालीसम्म मात्र हुन्छ। त्यसैलाई नेपालको के त भन्दा आधिकारिक क्षेत्रफल भन्छ, सुगौली सन्धि पछिको क्षेत्रफल भन्छ। कति? 1,47,181। वर्ग माइलमा भन्नुपर्दा 56,827 होइन। यसरी पूर्व पश्चिम चाहिँ कति हुन्छ? 885। चौडाइ चाहिँ कति? 193। तर नेपालको कुनै ठाउँमा चौडाइ बढी छ, अधिकतम चौडाइ 241 र न्यूनतम चाहिँ 145सम्म छ। यो चौडाइको कुरा गर्यो है त। लम्बाइ चाहिँ 885, पूर्व पश्चिम लम्बाइ 885। अब 1,47,181 त नेपालको आधिकारिक क्षेत्रफल हो। अब के भयो भन्दा भारतले सन् 2019 नोभेम्बर 2 मा के गर्छ? भारतले नेपालको लिपुलेक लिम्पियाधुरा समेटेर चाहिँ नक्सा सार्वजनिक गर्छ।
अनि नेपालले प्रतिवाद गर्छ त्यसमा, लिम्पियाधुरा लिपुलेख भनेको हाम्रो हो, हाम्रो भूमि हो, हाम्रो नक्सामा समेट्छौँ भनेर के गर्छ त भन्दाखेरि नेपालले 2077 साल 3 को महिना 5 गते नयाँ नक्सा निर्माण गरेर है, संविधान संशोधनको लागि नयाँ नक्सा निर्माण गरेर के गर्छ त भन्दाखेरि मन्त्री परिषदबाट पारित गराउँछ, मन्त्री परिषदबाट पारित गराउँछ नयाँ नक्सा, चुच्चे नक्सा समेटेर है पारित गराउँछ। र यसरी नयाँ नक्सा पारित गर्दाखेरि 1,47,516 भनेर आउँछ है। तर नेपालको भूभाग र सीमा सम्बन्धी सो अध्ययन अनुसार भनेमा 167,641 भन्नुहोला, नभए यो केही नभनिकन नेपालको प्रस्तावित लिपुलेख लिम्पियाधुरा सहितको क्षेत्रफल कति भन्यो भने 147,516 भन्नुपर्छ। कति थप भन्नुपर्छ? 335 थप भन्नुपर्छ है। यो खासमा हाम्रो हिजोको। अनि नयाँ नक्सा सार्वजनिकका घटनाक्रमहरूमा यो एउटा ख्याल गर्नुहोला है। जेठ 5, अघि मैले असार 5 भनेको छु, सरी असार 4 मा त नयाँ नक्सा चाहिँ परिवर्तन भएको थियो होइन, के अरे निशान छाप परिवर्तन भएको थियो। असार 5 के अरे असार 5 भनेको छु अघि, जेठ 5 है त, जेठ 5 77 जेठ 5 मा चाहिँ पारित भएको, जेठ 7 मा सार्वजनिक भएको, अनि त्यही अनुरूप असार 4 मा चाहिँ 3 को महिना 4 मा चाहिँ निशान छाप अनुसूची 3 को निशान छाप परिवर्तन भएको भन्ने कुरा हो। 77 साल असार 4 को कुरा छ, त्यो तपाईहरुलाई मैले हिजो सर भने। अनि यो एउटा ख्याल गर्नुहोला, नेपालको राजनीतिक विभाजन, पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र विभाजन है, पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र विभाजन, भीमसेन थापाको पालामा 39वटा जिल्ला थिए, राणाकालको बेलामा 35 जिल्ला, अनि 35 जिल्लामा पहाडमा कति तराईमा कति त्यसरी पनि सोध्छ, पहाडमा 23 तराईमा 12, 23 र 12 35। अनि यो पोइन्ट ख्याल गर्नुहोला, नेपालको 14 अञ्चल 75 जिल्ला कहिले विभाजन भएको? 2018 1/1 मा भएको। 29 साल 3/13, 3 पछि 3 को 3बाट 13 नै भइहाल्यो, 4 विकास क्षेत्र विभाजन। 37 37 6 को महिना 26, 6 26, 3 13 भए जस्तै गरेर 6 26 मा चाहिँ 5 विकास क्षेत्र विभाजन गरेको। 72 6 को महिना 3 नेपालको संविधान जारी भयो हैन, नेपालको राज्य सञ्चालन चाहिँ 3 तहमा भयो, सङ्घ एउटा, प्रदेश 7वटा, स्थानीय तह 753वटा भनेर बनाइदियो। 74 5 5 मा 74 5 5 5 5 7 7 7 भनेको कति हो? 77 जिल्ला विभाजन। 2074 5 को महिना 25 मा के भयो? राधा गोरु रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व हिमालमा सारिदियो, हिमालमा सारिदियो है। अनि 74 6 25 मा यो 57 स्थानीय तह पिछडिएको क्षेत्रमा विभाजन गरिएको। अनि त्यसपछि 75 साल 11/19 मा फेरि म्याग्दी जिल्लालाई हिमालमा सारियो। जम्मा कति भयो? राधा गोरु म्या 16वटा थियो, 5वटा जिल्ला सारियो। अहिले हाल कतिवटा जिल्ला छ हिमालमा? 21वटा जिल्ला छ हिमालमा अहिले है। अनि विकास क्षेत्र 75 12 28 मा खारेज गरियो है। 2029 3/13, 29 3/13 मा 4वटा विकास क्षेत्र र 37 साल 6 को महिना 26 मा है कतिवटा 5वटा विकास क्षेत्र बनेकोमा त्यो विकास क्षेत्र कहिले खारेज भयो? 75 साल 12/28 मा खारेज भयो। र नेपालको राजधानी काठमाडौँ, नेपालको राजधानी काठमाडौँ धारा 288 मा लेखेको छ नेपालको संविधानको। नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पा, सानो जिल्ला भक्तपुर। हिजोको विषयवस्तु हामीले यति पढाएको थियौँ। नेपालको भौगोलिक विभाजनतर्फ जाउँ है। आजको पहिलो टपिक नेपालको भौगोलिक विभाजन। नेपालको भौगोलिक विभाजन 77 जिल्ला के अरे 75 जिल्ला 14 अञ्चल कहिले विभाजन? ल 14 अञ्चल, 14 अञ्चल 75 जिल्ला कहिले विभाजन? यो विभाजन कहिले त? यो विभाजन 2014 अञ्चल 2018 1 को महिना 1 गते भएको 14 अञ्चल 75 जिल्ला विभाजन।
विश्वमा कति देश छन् भन्ने कुरा मैले हिजो नै तपाईहरुलाई क्लियर पारिसकेको छु है। विभिन्न राज्य, उपराज्य हैन, किङडमहरू, प्रान्तहरू छ, कुनै स्वतन्त्र राज्य छन्, कुनै चाहिँ डिपेन्डेन्ट छन् हैन, आश्रित राज्यहरू छन्। ती सबैले गर्दाखेरि यति नै भनेर ग्यारेन्टीका साथ टक्कै तोकेको छैन है त। ल, 2018 1/1 मा 14 अञ्चल 75 जिल्ला विभाजन भएको। 14 अञ्चल 75 जिल्ला विभाजन हुँदा 14वटा अञ्चल त हामीले पहिला रामेको नाका, बासेमा लुका, गदौ भन्दै पढाएको थियो हैन, हैन त? अनि 75वटा जिल्ला चाहिँ यसरी विभाजन गरेको छ। हिमालमा 16 जिल्ला, पहाडमा 39 जिल्ला, तराईमा 20 जिल्ला। हामीले विद्यालय तहमा पढ्दै गर्दा यही पढेको होइन त हामीले, हो कि होइन? 75 जिल्ला यही पढेको हामीले। हिमाल 16, पहाड 39, तराई 20। यो 18/1/1 मा 75 जिल्ला हुँदा अब नेपाल सङ्घीयतामा गइसकेपछि, सङ्घीय गणतन्त्रात्मक देश भइसकेपछि नेपालको 3 तहको सरकार बन्छ। 1 सङ्घीय सरकार, 2 प्रदेश सरकार। प्रदेश सरकार सङ्घीय सरकार कतिवटा बन्छ? एउटा बन्छ। प्रदेश सरकार 7वटा प्रदेशमा एउटा एउटा 7वटा बन्छ। अनि स्थानीय सरकार बन्छ। स्थानीय सरकार बन्छ। स्थानीय सरकार कतिवटा बन्छ? स्थानीय सरकार 753वटा स्थानीय तहमा बन्छ। स्थानीय भने के? गाउँपालिका, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका। नगरपालिकालाई के भन्छ? स्थानीय तह भन्छ। टोटल कति सबै जोड्दा 753वटा छन्, 753वटा छन् टोटल जोड्दा। यसरी 3 तहको सरकार बन्छ। अब 3 तहको सरकार बनेपछि स्थानीय सरकार छँदैछ, हामीलाई थाहा छ। स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार, नेताहरूले ल्याएको पहिला चुनावी घोषणा त्यही होइन, गाउँ गाउँमा सिंहदरबार पुर्याउने। त्यही भएर अहिले गाउँ गाउँमा सरकार छ, स्थानीय सरकार छैन त? सिंहदरबार छ नि। गाउँ गाउँमा ठुला ठुला स्थानीय भवनहरू छ क्या, स्थानीय तहको गाउँपालिकाको भवन, नगरपालिकाको भवन होइन, छ कि छैन? छ नि। हो, त्यही हो सिंहदरबार भनेको, होइन त? स्थानीय सरकार सञ्चालन ऐन आउँछ। अब स्थानीय सरकार चलाउनको लागि, स्थानीय तह चलाउनको लागि स्थानीय तहले के के काम गर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐन आउँछ। हामीले पढ्नुपर्छ नि यो, लाइसेन्समा पनि पढाएको छौँ होइन त? स्थानीय सरकार सञ्चालन ऐन 2074 साल असोज 29 गते, 6 को महिना 29 गते स्थानीय सरकार सञ्चालन ऐन जारी हुन्छ। र यो स्थानीय सरकार सञ्चालन ऐनले के गर्छ भने हाम्रो नेपालको जिल्लालाई 5 प्रकारमा विभाजन गरिदिन्छ। 5 प्रकारमा विभाजन गरिदिन्छ है। कतिमा विभाजन गरिदिन्छ? 5 प्रकारमा विभाजन गरिदिन्छ। टोटल 5 प्रकारमा विभाजन गरिदिन्छ। हिमाल है, त्यसपछि पहाड हैन, अनि उपत्यका है, अनि त्यसपछि भित्री मधेस, अनि त्यसपछि तराई। यसरी विभाजन गरिदिन्छ। र त्योभन्दा अगाडि तपाईलाई म 74 साल 5/5 को कुरा गर्छु। अघि हामीले पढेका छौँ, यहाँनिर छड्के तरिकाले लेख्छु। 2074 साल 5 को महिना 5 गते के भएको थियो साथीहरू भन्नु त? 2074 साल 5 को महिना 5 गते के भएको थियो? 5/5 हुँदा के भएको थियो अरे? 77 जिल्ला छुट्टाएको हो कि होइन? पहिला 75 जिल्ला थियो, 18/1/1 देखि 75 जिल्ला नै कायम थियो। 74 साल 5/5 मा, 74 साल 5/5 मा के भयो? 75 जिल्लाबाट 77 जिल्ला बनाइदियो। कसरी बनाइदियो? मैले हिजो पनि भनेको थिएँ। नरु भन्नुहोस्, नरु नरु भन्ने दुईवटा जिल्लालाई टुक्राइदियो। नबाट नवलपरासी, रुबाट रुकुम, दुईटालाई टुक्राइदियो। दुईटा टुक्राएर चारवटा बनाएपछि दुईटा थप भयो कि भएन? भयो नि। त्यसरी 77 बनेको। 74 साल भदौ 5 गते यसरी 77 जिल्ला बनाएपछि 74 साल असोज 29 गते, हेर्नु त लगभग एक महिना डेढ महिना पछाडि के गरेछ? स्थानीय सरकार सञ्चालन आएर यो 77 जिल्लालाई यसरी छुट्यायो 5 भागमा। हिमालमा 21, पहाडमा 28, उपत्यकामा 3, उपत्यकामा कति? 3, भित्री मधेसमा 7, भित्री मधेसमा 7 र तराईमा 18। जोड्नु त 77 पुग्यो, पक्कै पुग्यो होला होइन? 7 3 10, 10 28 38, 38 39, 39 र 20 59, 59 र 8ले 67, 67 र 10ले 77 होइन, 77 पुग्यो। यसरी छुट्याइदियो। हिमालमा कति जिल्ला अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार? 21। पहाडमा कति भन्यो भने पोकेर आउनुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार पहाडमा कति जिल्ला भन्यो भने 28 भन्नुपर्छ है, 28 भन्नुपर्छ। पहाडमा कति भन्यो भने कति भन्नुपर्छ? 28 भन्नुपर्छ। तर के अनुसार? स्थानीय सरकार सञ्चालन ऐनको जिल्ला वर्गीकरण अनुसार भन्यो भने। किन 28 भएको? किनभने हेर्नु त उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, त्यो पनि के हो त भन्दा पहाडको जिल्ला हो नि त, त्यो पनि पहाडको जिल्ला हो हैन, त्यो पनि पहाडको जिल्ला हो। तर त्यसलाई के गरिदियो भन्दा उपत्यकामा सारिदियो, उपत्यका भनेर छुट्याइदियो, उपत्यका भनेर के गरिदियो त भन्दा छुट्याइदियो। हेर्नु त यस्तो गरिदियो कि यो 3 जिल्ला भयो। अनि त्यसपछि यो भित्री मधेसको 4वटा जिल्ला पनि पहाडमा पर्छ कि, भित्री मधेसको 4वटा जिल्ला पनि के त भन्दा के अरे 4वटा जिल्ला पनि कहाँ पर्छ भन्दा माथि पहाडमा पर्छ। यसरी 4 3 7, 28 र 7ले कति भयो भन्नु त? 4 3 7, 28 र 7ले कति भयो? 35। पहाडमा 35 जिल्ला बन्यो। यस्तो हो है त खासमा है। तर स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यसरी छुट्याएको छ कि हिमालमा 21, पहाडमा 28, उपत्यकामा 3। उपत्यकाका 3 जिल्ला भनेको काभल, काठमाडौँ, भक्तपुर, ललितपुर, उपत्यकाको 3 जिल्ला। भित्री मधेसमा कतिवटा जिल्ला? 7वटा जिल्ला। भित्री मधेसमा कतिवटा जिल्ला? 7वटा जिल्ला। भित्री मधेसमा कतिवटा जिल्ला त साथीहरू? 7वटा जिल्ला। भित्री मधेसमा 7वटा जिल्ला, 7वटा जिल्ला है। तराईमा कतिवटा जिल्ला? 18वटा जिल्ला। तराईमा कतिवटा जिल्ला? 18वटा जिल्ला। 18 प्लस 3, 18 प्लस 3 चिनदा, याद गर्नु त चिनदा। यो भित्री मधेसको 7वटा जिल्ला मध्ये, भित्री मधेसको 7वटा जिल्ला मध्ये, 7वटा जिल्ला मध्ये 3टा जिल्ला चितवन, नवलपरासी र दाङ, यो 3टा जिल्ला चाहिँ तराई पनि हो कि फेरि। तर स्थानीय सरकार सञ्चालन ऐनले हिमाल, पहाड, तराई 3टा मात्र भनेको छैन। कन्फ्युजन नहुनु है। स्थानीय सरकारले के भनेको छ? हिमाल पनि, पहाड पनि, तराई पनि, अनि उपत्यका र भित्री मधेस पनि भनियो के। अनि हामी कन्फ्युज हुन्छौँ। नभए यतापट्टि हेर्नु त वास्तविक यो हो कि खासमा। एकचोटि यो हेर्नु साथीहरू, हिमालमा कति हो? हिमालमा कति हो? 21 हो। ठिक छ। स्थानीय सरकारलाई पनि यही होइन त। स्थानीयमा पनि के हो? हिमालमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि हिमालमा कति जिल्ला? 21 जिल्ला। अब पहाडमा हेर्नुहोस् त, पहाडमा कति जिल्ला? 35 जिल्ला। तर स्थानीय सरकार सञ्चालन ऐनले पहाडको 35लाई कसरी टुक्राइदियो? जम्मा 28 मात्र भन्यो पहाडमा, पहाडमा 28 मात्र भन्यो, पहाडमा 28 मात्र भन्यो। किन त्यसो भएको भन्नु होला। किन त्यसो भएको भन्दा यो पहाडमा 28 मात्र भन्यो, त्यो 35 यहाँ चाहिँ पहाडमा 28 मात्र भन्यो। किन पहाडमा 28 मात्र भन्यो स्थानीयमा भन्दाखेरि उपत्यकाको 3लाई उपत्यका भनेर छुट्याइदियो। यहाँनिर उपत्यका भनेर छुट्याइदियो स्थानीय तहले है, स्थानीय सरकार सञ्चालनले उपत्यकामा 3 भन्यो। अनि भित्री मधेस 4, पहाडको अर्को 4वटा जिल्ला उसीमासु, यो 4 जिल्लालाई, भित्री मधेसको 4 जिल्लालाई पनि के भन्यो भन्दाखेरि छुट्याइदियो के कसले? स्थानीय सरकार सञ्चालन ऐनले। तर सिधै हामी पहाडमा कति भनेर सिधै स्थानीय सरकार सञ्चालन ऐन अनुसार नभनिकन सिधै सोध्यो भने कति हो फेरि पहाडमा? पहाडमा स्थानीय सरकारको 28 पनि हो, प्लस उपत्यकाको 3टा पनि हो, पहाडी जिल्ला हो, प्लस भित्री मधेसको 4वटा पनि हो। कति भयो? 35 पुग्यो कि पुगेन? पुग्यो। नयाँमा यसरी गरेको छ कि उपत्यकाको 3 पनि पहाडमा, भित्री मधेसको 7वटा मध्ये 4वटा उसीमासु पनि पहाडमा है, उसीमासु पनि पहाडमा। उदयपुर, सिन्धुली, मकवानपुर, सुनसरी के अरे सुर्खेत केमा पार्यो यो? केमा पार्यो? पहाडमा सारिदियो। अब तराईमा खासमा 21 हो। तराईमा खासमा कति हो? 21 हो। हेर्नु त 21 हो नि। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ कति भनेको छ? होइन 18 भनेको छ। किन टुक्राइदियो कि? 18 किन भन्यो? स्थानीय सरकारको 18, भित्री मधेसको पनि 3, भित्री मधेसको 3 कुन कुन हो? चिन्दा, चितवन, नवलपरासी र दाङ, 3टा। यो 18 र यो 3 जोडेर टोटल यो 18 र 3 जोडेर के भयो? 21 बनाइदियो। ओके, क्लियर हुनुहुन्छ यो? यो क्लियर हुनु है। यो जिल्ला यो विभाजनमा कन्फ्युजन हुन सक्छ भन्ने मलाई धेरै लागेको छ है। नभए सबभन्दा पहिला नयाँ भौगोलिक भन्ने सम्झिनु। सबभन्दा पहिला के सम्झिनु? नयाँ भौगोलिक भन्ने सम्झिनु है। नयाँ भौगोलिक यो 21 35 21 नयाँ भौगोलिक विभाजन भनेमा वा केही नभनिकन सोधेमा, केही नभनी सोधेमा हिमालमा कति 21, पहाडमा कति 35, तराईमा कति 21, 21 35 21। क्लियर? क्लियर हुनुहुन्छ नि हैन? 21 35 21, 21 35 21, यो सम्झिनु है। 21 35 21। अब तपाईलाई स्थानीय सरकार सञ्चालन ऐन याद गर्नु पर्यो भने स्थानीय सरकार सञ्चालन ऐन अनुसार कति भन्यो भने हिमालको 21 ठिकै हो। हिमालको 21 के हो त भन्दा ठिकै हो। अब पहाडको के हुन्छ? पहाडको के हुन्छ हेर्नु त। पहाडको 35बाट 3टा उपत्यका भनेर छुट्टै राख्ने, 3टा उपत्यका छुट्टै, भित्री मधेसको 4वटा जिल्ला पनि छुट्टै राखिदिने। कति भयो? 4 र 3 7लाई छुट्याउँदा कति भयो? 28 मात्र भयो। पहाडमा 28। अब तराई कति भन्दाखेरि तराईमा टोटल त 21 हो नि, हो कि होइन? टोटल 21 हो नि। तर छुट्याए कसरी? भित्री मधेसको 3टालाई छुट्याइदियो। भित्री मधेसको 3टालाई, भित्री मधेसको यो 3टालाई छुट्याएपछि कति भयो त? जम्मा कति भयो? 18 भयो। यसरी हो कि हिमाल 21, पहाड 28, तराई 18 है। अनि 77 खोइ पुगेको भन्नु होला। एउटा उपत्यका 3, उपत्यका 3 है। भित्री मधेसमा पहाडबाट 4वटा, तराईबाट 3टा, पहाडबाट 4वटा, तराईबाट 3टा आउँदा कति भयो? 4 र 3 कति भयो? 7वटा भयो भित्री मधेस, हैन? अनि पुग्यो भने पुगेन र? ल, खासमा यस्तो भएको है। यो हामी ख्याल गर्नुपर्छ हैन, यो ख्याल गर्नु पर्यो। अनि तपाईहरुलाई यहाँबाट सोद्धाखेरि अर्को के पनि सोध्न सक्छ भन्दा भित्री मधेसका जिल्लाहरूमा हेर्नुहोस् है, भित्री मधेसमा कतिवटा जिल्ला? 7वटा जिल्ला, 7वटा जिल्ला है। सम्झिनुहोस्, नाम सम्झिनुहोस्, उसीमा, उसीमा चिन दासु, उसीमा चिन दासु, उसीमा चिन दासु फर्मुला है। भित्री मधेसका 7वटा जिल्ला सम्झिनु त। उसीमा चिन दासु, उ उदयपुर, सी सिन्धुली, म मकवानपुर, ची चितवन, न नवलपरासी, दा दाङ, सु सुर्खेत। उसीमा चिन दासु। ल, यो उसीमा चिन दासु एकजना साथीले ल टक्क उसीमा चिने दासुको फुल फर्म भन्नु त, नाम जान्नु पर्यो नि त होइन र? उसीमा चिने दासुको फुल फर्म भन्नु त।
उदयपुर, सिन्धुली,
उदयपुर, सिन्धुली, मकवानपुर,
सिन्धुली, सिन्धुपाल्चोक होइन नि,
मकवानपुर,
चितवन।
सिन्धुपाल्चोक होइन है, ख्याल गर्नु। सिन्धुपाल्चोक भनेको चाहिँ
सिन्धुली सर, पूर्वको सिन्धुली।
सिन्धुपाल्चोक त नालीमा सारिया छ।
Sindhuli, Sindhuli, Makwanpur, Chitwan, Nawalparasi, Dang, Surkhet.
Chitwan, Nawalparasi, Dang र सुर्खेत sir.
Nawalparasi पनि दुईटा छ फेरि, एउटा पूर्व छ अर्को पश्चिम छ।
नवलपरासी पूर्व।
पूर्व छ, गुड, पूर्व चाहिँ हो है।
Nawalparasi पूर्व।
भौगोलिकमा जहिले पूर्वपट्टि आउने हो, भौगोलिकमा जहिले के आउँछ पूर्व आउँछ भनेर सम्झिनु, किनभने हिमालमा सारिएको पनि के हो त भन्दा रुकुम पूर्व नै हो, पूर्व जहिले पनि भौगोलिकमा पूर्व भनेर सम्झिने। ल त्यसो भए भित्री मधेसको 7वटा जिल्लामध्ये यहाँ क्वेसन कसरी सोध्न सक्छ भन्दा भित्री मधेसको 7 जिल्लामध्ये तराईको जिल्ला कति? भित्री मधेसमा दुईटा जिल्ला छ कि, एउटा तराई छ एउटा पहाड छ कि। तराईमा कति पहाडमा कति क्वेसन सोध्न सक्छ। तराईमा कति पहाडमा कति, तराईमा कति पहाडमा कति। तराईमा 3 पहाडमा 4, तराईमा 3 पहाडमा 4, तराईमा 3 पहाडमा 4। भित्री मधेसका 3 जिल्ला, 3 को तबाट 3 हेर्नुहोस् त, नभए तराईको तबाट कति 3 भन्नु होला। तराईको तबाट कति हो 3। त्यसो भए 7मा 3 आएपछि बाँकी पहाडको 4 होइन। तराईको तबाट 3, तराईको तबाट 3, तराईको तबाट के हो 3, तराईको तबाट 3 हो भने पहाडमा कति 4। अब तराईको 3 भनेपछि त्यो 3 सम्झिनुहोस्, चिनदा चिनदा चिन्दा, तराईमा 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 3 चिन्दा, तराईमा 3 चिन्दा, के चिन्दा 3 चिन्दा, तराईको 3वटा जिल्ला चिन्दा, के के थाहा पाए चिन्दा, चितवन, नवलपरासी पूर्व, दाङ तराईको जिल्ला हो, तराई भित्री मधेस। ख्याल गर्नु है, क्वेसन सोध्छ भित्री मधेसका 7 जिल्ला मध्ये तराईमा पर्ने जिल्ला तलको मध्ये कुन हो कुन होइन? चिनदा तराईमा पर्ने, यही लेखेको छु मैले, चिनदा, चितवन, नवलपरासी पूर्व, दाङ। त्यसो भए उसीमा चिनदा, चिनदासुको चिनदा जति बिचको चिनदा कहाँ गयो? बिचको चिनदा कहाँ गयो? उसीमा चिनदा दासुको चिनदा कहाँ गयो? तराईमा गयो। बाँकी उसीमा सु, उसीमा सु, लास्टको सु, उदयपुर, सिन्धुली होइन, मकवानपुर र सुर्खेत चारवटा चाहिँ कहाँ गयो त? पहाडमा गयो। पहाडको पनि जान्नुभयो। ल यति क्लियर हुनुभएको छ भने म क्वेसन सोध्छु साथीहरूलाई है। के छ कन्फ्युजन हुनुभएको छ यसमा? कन्फ्युजन हुनुभएको छ? ल एउटा यहाँ अर्को ऊ पनि क्लियर गर्छु, यो राधा गोरुवाला पनि क्लियर गर्छु, यो चाहिँ मैले भनिन छु, राधा गोरुवाला पनि हेरौँ एकचोटि। ल हिमालमा 21 कसरी पुग्यो भन्नु होला। हिमालमा त पहिला कति थियो? 2018 1 महिना 1 अनुसार हिमालमा कति थियो? जम्मा 16 जिल्ला थियो नि, हो कि होइन? 16 जिल्ला थियो नि जम्मा है। त्यो 16 जिल्लामा 21 कसरी पुग्यो? 5वटा जिल्ला कहाँबाट आयो भन्दा एउटा राधा गोरु है पहाडी जिल्ला हो, रामेछाप, धादिङ, गोर्खा, रुबाट रुकुम। रुकुम पनि कुन रुकुम त? पूर्व कि पश्चिम? भौगोलिकमा जहिले पनि पूर्व आउँछ। अघि नवलपरासी पूर्व भएको थियो, अहिले रुकुम पनि पूर्व, रुकुम पूर्व 4वटा प्लस म्याग्दी पछि 2075 साल 11 को महिना 75 साल 11/19 मा म्याग्दी जिल्लालाई पनि सारिएको होइन त हिमालमा, अघि भर्खर हामीले पढेको है। ल 75 11/19 मा म्याग्दी जिल्लालाई पनि सारियो होइन, 74 5 4 मा होइन त, गलत भने मैले, 74 5 25 है, 74 5 25 मा यो 2074 साल 5 को महिना 25, 74 साल 5 को महिना 25 मा राधा गोरु सारियो, अनि 75 11 19 मा म्याग्दी सारियो, राधा गोरु 5वटा सारियो, कति भयो? 21 भयो। यसरी भएको है। अब क्वेसन सोध्छ, हिमालमा सारिएको 5 जिल्ला मध्ये तलको कुन हो कुन होइन? राधा गोरु म्या, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व, म्याग्दी है त। ल यो पनि जान्नु होला।
त्यसो भए क्वेसन सोधेँ मैले है, क्वेसन सोधेँ। नयाँ भौगोलिक विभाजन अनुसार हिमालमा कति जिल्ला छन्? नयाँ भौगोलिक विभाजन अनुसार हिमालमा कति जिल्ला छन्? कति जिल्ला छन्? हिमालमा कति? 21। पहाडमा कति? पहाडमा कति? हिमालमा 21 हो भने पहाडमा कति? पहाडको पबाट 35, पहाडको पबाट 35 है। तराईमा कति? तराईमा पनि 21, 21 35 21, 21 35 21। त्यसो भए स्थानीय सरकार सञ्चालन ऐन अनुसार भन्छ है त। स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमालमा कति जिल्ला? स्थानीय सरकार सञ्चालन ऐन अनुसार है, स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमालमा कति जिल्ला? हिमालमा 21 नै हो है। कसरी? पहिला 16 थियो, पछि 5वटा थपेको। 5वटा थपेको जिल्ला कुन कुन हो त? राधा गोरु म्या। पहाडमा कति? स्थानीय सरकार सञ्चालन अनुसार पहाडमा कति? पहाडमा कति? पहाडमा स्थानीय सरकार सञ्चालन अनुसार अघि पहाड 35 भन्नुभएको थियो, पहाडको 35बाट अब माइनस हुन्छ। 35बाट कति कुन कुन माइनस हुन्छ भन्दा 35बाट 4वटा चाहिँ उसीमा सु माइनस हुन्छ, अनि उपत्यकाको 3 जिल्ला माइनस हुन्छ। कति माइनस भयो? 7 माइनस भयो। कति जम्मा अब पहाडमा? जम्मा 28 है। अनि तराईमा कति जिल्ला? तराईमा कति जिल्ला? तराईमा कति जिल्ला? अब तराईमा खासमा 21 जिल्ला हो, तर 21बाट माइनस हुन्छ। कुन माइनस हुन्छ? तिनटा माइनस हुन्छ हो। तिनटा जिल्ला चिनदा जिल्ला माइनस हुन्छ। चिनदा, चितवन, नवलपरासी पूर्व र दाङ, तिनटा भित्री मधेसको जिल्ला माइनस हुन्छ। कति भयो? 18। अब यो माइनस भएको जिल्लाहरू अब एउटा उपत्यका बन्छ, एउटा उपत्यका बन्छ। उपत्यका कतिवटा जिल्ला? तिनटा जिल्ला बन्छ। अनि त्यसपछि यो 4वटा र यो उपत्यका भइहाल्यो तिनटा जिल्ला, यो 4 र यो 3 मिलेर कति भयो? 7। 7 चाहिँ के हो त अब? भित्री मधेस। भित्री मधेस कति? 7। 1 2 3 4 5, यसरी 5 भागमा वर्गीकरण गर्ने को त स्थानीय सरकार सञ्चालन ऐन। ल यति हो के यो खासमा है त, क्लियर छ हैन? ल अब मैले साथीहरूलाई थोरै अझै थप सोधेँ, प्लिज फेरि अर्को एकजना अघि जसले बोल्नु भएको छ त्योभन्दा बाहेक अर्को एकजना साथीले फेरि 7वटा भित्री मधेसको जिल्लाको नाम भन्नुहोस् त। 7 भित्री मधेसको जिल्ला, 7 भित्री मधेसको जिल्ला, सरी,
दाङ, सिन्धुली,
कुसुम चिन्दासु,
उदयपुर, सिन्धुली, मकवानपुर, सुर्खेत, चितवन,
पूर्व नवलपरासी, दाङ, सुर्खेत।
उदयपुर, सिन्धुली,
पूर्व पश्चिमको आधारमा उसी चिना दासु, क्षेत्रफलको आधारमा चाहिँ दासुसु मचिवन।
पूर्व, दाङ, सुर्खेत।
अहिलेलाई उसीमा चिन्ह दासु मात्र भनौँ, अनि पछि फेरि हामी त्यो क्षेत्रफलमा हेरौँ है त। दासिसु मचिवन वाला अहिले हेरौँला। उसीमा चिन्ह दासु, ओके। ल यो हाम्रो सम्झिनको लागि है त।
सबैभन्दा पश्चिममा सुर्खेत।
उसीमा चिन्ह दासु मध्ये पहाडी जिल्ला कुन हो? पहाडी जिल्ला कुन हो?
उसीमा।
उदयपुर, सिन्धुली, मकवानपुर, सुर्खेत।
हो, पहाडी जिल्ला कुन हो? पहाडी भनेको अलिकति उपर, तराई भन्दा उपर हो, ऊबाट सुरु भयो। उसीमा, उसीमा सु। तराईको चाहिँ
चितवन, नवलपरासी, दाङ।
जान्नुभयो है। हिमालय सारिएको 5 जिल्ला कुन हो? हिमालमा सारिएको 5 जिल्ला?
रामेछाप, धादिङ, गोर्खा,
राधा गोरु
म्याग्दी।
राधा गोरु म्या।
गोर्खा,
ल ओके, यो क्लियर हुनु भएको छ। अब हामी नेपालको धरातलीय स्वरूप, किसिम र विशेषता भन्ने सर हामी हेर्छौँ है त। नेपालको धरातलीय स्वरूप र धरातलीय स्वरूप, किसिम र विशेषता भन्ने हामी सर हेर्छौँ। ओके, तपाईलाई छ नि हिमालमा कुन जिल्ला, कुन कुन 21वटा जिल्ला, पहाडमा कुन कुन 28 जिल्ला भनेर याद गर्नु छ भने त्यहाँ तपाईँहरूको पिडिएफ नोटमा सायद मैले जिल्ला राखेको छु होला सायद है, त्यहाँबाट हेर्नु होला।
ओके, अब धरातलीय स्वरूप, किसिम र विशेषता हामी हेर्छौँ। धरातलीय स्वरूपमा अनुसार नेपाललाई तीन तहमा तीन प्रदेशमा विभाजन गरेको छ। हिमाल, पहाड, तराई। हिमाल, पहाड, तराई, कोही छैन पराई, हैन त? हिमाल, पहाड, तराई यसरी छुट्याएको छ। हिमाल, पहाड, तराई। अब तिनटैको के त विशेषताहरू हामी पढ्नुपर्छ, तिनटैको विभाजन पढ्नुपर्छ। सक्नुभयो भने तिनटैको उचाइ पनि याद गर्नुहोला र सक्नुभयो भने अझै पनि सकिन्छ, यो त जान्नै पर्छ। तिनटैको जिल्ला सङ्ख्या र तिनटैको सबभन्दा ठुलो जिल्ला, सबभन्दा सानो जिल्ला। हिमालको सबभन्दा ठुलो, सबभन्दा सानो, तराईको सबभन्दा ठुलो, सबभन्दा सानो, पहाडको सबभन्दा ठुलो, सबभन्दा सानो, यो जान्नुहोला। त्यो जान्नुभन्दा अगाडि थोरै म तपाईँहरूलाई यो एउटा सिकाउँछु है। यो कुन कुनको बीचमा के भन्ने विभाजन एकदम इम्पोर्टेन्ट छ कि है, कुन कुनको बीचमा के भन्ने एकदम इम्पोर्टेन्ट। जस्तै हिमालमा मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय। हिमाललाई तीन भागमा विभाजन गरेको छ, मुख्य, भित्री, सीमान्त। मुख्य, भित्री, सीमान्त, यो थाहा हुनु पर्यो। अनि पहाडलाई पनि तीन भागमा विभाजन गरेको छ, मध्यभूमि, महाभारत, चुरे। मध्यभूमि, महाभारत, चुरे है। मम ममचु, ममचु, मध्यभूमि, महाभारत, चुरे। तराईलाई पनि तीन भागमा विभाजन गरेको छ, भित्री मधेस, भावर प्रदेश, खास तराई है। भिबाखा, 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 भित्री मधेस, भावर प्रदेश, खास तराई, भिबाखा, यसरी छुट्याएको छ। अब यसलाई भौगोलिक हिसाबले तलबाट माथि हैन, दक्षिणबाट उत्तर सम्झिने तरिका अथवा बीचमा कुन भाग आउँछ, 9वटा भाग रहेछ नि जम्मा हैन, 9 भाग। हिमालको 3टा, तराईको 3टा, पहाडको 3टा, कति भयो? 9वटा। त्यो 9वटा चाहिँ क्रमैसँग दक्षिणबाट उत्तर क्रमशः हेर्नु पर्यो, उचाइको आधारमा क्रमशः हेर्नु पर्यो। ओके, ल त्यो चाहिँ म सर र यहाँ ड्र गर्छु, कतिको बुझ्नुहुन्छ एकचोटि हेरौँ, त्यसपछि हामी विशेषतामा पक्कै जाउँला है त। सबैभन्दा तल मुनि है, हामी दक्षिणबाट, म अलिकति बिस्तारै लेख्छु क्लियर पार्ने तरिकाले, दक्षिणदेखि उत्तरतर्फ हामी लाग्दैछौँ, उत्तरतर्फ लाग्दैछौँ, यो उत्तर क्रमको तर्फ लाग्दैछौँ। सबभन्दा मुनि हाम्रो देशको सबभन्दा दक्षिणी भाग कुन देशको सीमासँग जोडिएको छ? भारतसँग जोडिएको छ। यो भारतीय भूभाग, यो भारतीय भूभाग, यो भारतसँग जोडिएको सम्म तराईको भाग, यो भारतसँग जोडिएको यो सम्म यो तराईको भाग भनेको, यो तराईको भूभाग भनेको के हो त? खास तराई हो। यो के हो? खास तराई है। ओके, यसलाई थोरै म गर्छु। यो खास तराई है, नातिने होला, यो जति बिस्तारै गरिन्छ त्यति बुझिन्छ। यो खास तराई हो। मैले जे लेखेको छु त्यो सँगसँगै पढ्नुहोस् है। ए भारतभन्दा अलिकति माथि खास तराई रहेछ, त्यसरी पढ्दै जानुहोस् है। यो खास तराई हो। ओके, यो ठाउँ हुँदैन फेरि होइन, यसलाई तराईलाई अलिक तल लेखिदिउँ। ओके, यो खास तराई हो। यो खास तराई सम्म छ कि छैन है? मैदानी भूभाग बढी छ खास तराईमा, हो कि है? अब खास तराईबाट अलिकति माथि, अलि उचाइमा, यसरी अलि उचाइ बनाउँछु म, अलि उचाइ, थोरै अग्लो भूभाग छ यो उचाइ, अलि उचाइ भाग, यसलाई के भन्छ? भावर प्रदेश। मैले प्र मात्र लेखेँ है त, भावर प्रदेश, भावर प्रदेश भन्छ, यतिलाई भावर प्रदेश भन्छ। त्यो पनि मैदानी भूभाग जस्तै छ, मैदान जस्तै। हामी दक्षिणबाट उत्तरतर्फ जाँदैछौँ, सबभन्दा तल भारत, त्यसपछि खास तराई, भावर प्रदेश। अघि हामीले हिमाल के अरे तराईको भूभाग हेरेको थियौँ नि।
अनि भावर प्रदेशबाट अब यहाँनिर एउटा तराईसँग जोडिएको एउटा पहाड छ। अलि यो पहाड अलि के भयो, अलि अग्लो भए जस्तो लाग्यो मलाई। ल, एउटा पहाडको चुचुरो छ है, तराईको अलिकति अग्लो के छ भन्दा चुचुरो छ। त्यो चुचुरोलाई के भन्छ? चुरे पर्वत। यसलाई के भन्छ? चुरे पर्वत। चुरे पर्वतको अर्को नाम शिवालिक पनि हो। शिवालिक, शिवालिक पर्वत पनि भन्छ। चुरे पर्वतको अर्को नाम के पनि हो रे? शिवालिक। मैले दुईटा नाम लेखेँ, चुरे। त्यसो भए तराईको खास तराई, भावर प्रदेश अनि भित्री मधेस। भित्री मधेस चाहिँ खोइ भन्नु होला। भित्री मधेस चाहिँ अब यहाँनिर पर्छ, यो बिचमा पर्छ भित्री मधेस। त्यसो भए बिचमा पर्ने भने कुन कुनको बिचमा पर्छ? एउटा चुरे पर्वत, तराईको अग्लो पहाड चुरे पर्वत, अनि पहाडको सबैभन्दा अग्लो पहाड महाभारत पर्वत। महाभारत पर्वत सुन्नु भएको छ नि? महाभारत पर्वत तराईको के अरे पहाडको सबभन्दा अग्लो पर्वत महाभारत पर्वत सबभन्दा अग्लो छ यो। र यो बिचकोलाई चाहिँ के भन्छ अब? भित्री मधेस भन्छ। भित्री मधेस, भित्री मधेस भन्छ है, भित्री मधेस भन्छ। के भन्छ? भित्री मधेस भन्छ। ल अब याद गर्नुहोस् क्रमैसँग। भित्री मधेस कहाँ पर्दो रहेछ? भित्री मधेस चुरे पर्वत र महाभारतको बिचमा पर्छ। यहाँ हेर्नुहोस्, तराई भनेको यो भूभाग हो, यति भूभाग के हो त हाम्रो? तराई प्रदेश हो, तराई प्रदेश हो। तराई प्रदेशको तीनटा भूभाग के के हो रे? एउटा खास तराई, एउटा भावर प्रदेश, अर्को भित्री मधेस। लौ बर्बाद, भित्री मधेस त कहाँ गयो? चुरेतिर पो गयो त, महाभारततिर पो गयो त है। चुरे महाभारततिर गए गएन? गए नि। त्यसैले तपाईँले पढ्नुभयो नि, यो भित्री मधेस भनेको भित्री मधेसमा 7वटा जिल्ला छ हैन, 7वटा जिल्ला, 7वटा जिल्लामध्ये 4 जिल्ला कहाँ छ अरे? पहाडमा छ। 3 जिल्ला कहाँ छ अरे? 3 जिल्ला तराईमा छ हैन त। अघि पढ्नु भएको थियो नि, यो 3 जिल्ला, यहाँको 3 जिल्ला यो तराईमा अलिकति यो तराई छ, यो तराईतिर छ, तराईतिर अलिकति यो भित्री मधेसको। अनि यतापट्टिको 4वटा जिल्ला अलिक अधिकांश बढी भाग चाहिँ कहाँ छ? पहाडमा छ। यो पहाड माथितिर छ, पहाड है, पहाडतिर छ। यसरी भित्री मधेस चाहिँ ठ्याक्कै बिचमा परेको छ, तराई र पहाडमा परेको छ, तराईमा अलिकति पहाडमा अलिकति, जान्नुपर्छ। अब यहाँबाट अलिकति यसरी गयो भने यहाँनिर अलिक होचो भूभाग छ, त्यो होचो भूभागको नाम हो मध्यभूमि। मध्यभूमि। पहाड पनि सकियो। पहाडको पहिलो भाग कुन हो? पहिलो चुरे। तराईबाट आउँदाखेरि है अलिकति माथिल्लो भाग के हो त? चुरे, महाभारत पर्वत अनि मध्यभूमि। चुरे, महाभारत, मध्यभूमि यसरी बसेको छ। यहाँ हेर्नुहोस्, मध्यभूमि यहाँनिर पुग्यौँ है, हामी यहाँनिर पुग्यौँ, हो कि होइन? अब मध्यभूमि पछि अब हिमाल सुरु हुन्छ है। अब यो यति भनेको यहाँदेखि यो चुरेदेखि मध्यभूमिसम्मको तिनवटा भनेको के हो त? पहाड हो। अब हिमाल सुरु भयो। हिमाल कहाँबाट सुरु भयो? मध्यभूमिबाट ठ्याक्क हिमाल सुरु भयो। हिमाल सुरु हुँदा सबभन्दा माथि अग्लो हिमाल हुनुपर्नेमा मध्यभूमिपछि पहाडको पहिलो भूभागमै हिमाल छ के, अग्लो हिमाल छ। यहाँ सगरमाथा है, कञ्चनजङ्घा, नेपालको अधिकांश अग्लो हिमालहरू यहाँ छ है, अग्ला हिमाल यहाँ छ, हो कि होइन? अग्लो हिमाल यहाँ छ कि तिब्बततिर छ? तिब्बत त सबभन्दा नेपालको उत्तरी भूभाग हो नि, हिजो भर्खर पढ्नु भयो होइन? नेपालको सबभन्दा उत्तरमा के पर्छ? तिब्बत है, उत्तरमा तिब्बत पर्छ, हो कि होइन? अनि सबभन्दा उत्तरी भूभाग के हो त फेरि? हुम्लाको च्याङ्ला भन्ज्याङ भन्नुभएको छ कि सगरमाथा भन्नुभएको छ? चाङ्ला भन्ज्याङ भन्नुभएको छ नि। हो, त्यो चाङ्ला भन्ज्याङ भनेको माथि सीमान्ततिर पर्छ कि सबभन्दा उत्तरमा पर्छ, तर हिमालमा होइन। हिमाल र उत्तर भनेको फरक कुरा हो। हिमाल भनेको सबभन्दा अग्लो यहाँ सगरमाथा होचो भूभाग हो नि, अक्षांशको हिसाबले होचो छ होइन, अक्षांशको हिसाबमा होचो छ, तर हिमालको उचाइको आधारमा चाहिँ अग्लो छ यो हिमाल। यसलाई के भन्छ? हिमालय, मुख्य हिमालय, मुख्य हिमालय, मुख्य हिमालय, मुख्य हिमालय सबभन्दा अग्लो छ। अब मुख्य हिमालय पछि यहाँनिर, मुख्य हिमालय पछि यहाँनिर अर्को होचो भूभाग आयो, भित्री हिमालय, भित्री हिमालय, भित्री हिमालय। र भित्री हिमालय भन्दा अलिकति अग्लो भूभाग यहाँनिर के आयो? सीमान्त हिमालय, सीमान्त हिमालय, सीमान्त हिमालय। र सबभन्दा माथि सीमान्त हिमालयसँग चीनको तिब्बत जोडिएको छ। चीनको के जोडिएको छ? तिब्बत जोडिएको छ। यो ख्याल गर्नुहोस् है। खासमा यो क्रम हो खासमा है, खासमा यो क्रम हो। तराईको जम्मा ऊ भनेको उचाइ भनेको 60 देखि तराईको भनेको 60 देखि के हो त भन्दाखेरि 380 सम्म हैन, सरी 300, सबभन्दा तल तराईको चाहिँ 60 देखि 610 सम्म, 60 देखि 610 सम्म हो, 60 देखि 610, 60 देखि 610 यो तराईको है। तराईको 60 देखि कति त 610 है। अनि 610 देखि माथि गएर तपाईको 3000 सम्म है, 610 देखि 3000 सम्म, 610 देखि 3000 सम्म के हो त भन्दा पहाड हो। अनि त्यसपछि 3000 देखि माथि गएर तपाईको 8848 हैन, 8848.86 सम्म चाहिँ के त भन्दा माथि हाम्रो हिमाल हो। क्रम यो ख्याल गर्नु होला। तराईको तीन भूभागहरू खास तराई, भावर प्रदेश, तराईबाट माथि आउनुहोस् त, खास तराई, भावर प्रदेश, भित्री मधेस। पहाडको तीन भूभागहरू चुरे, महाभारत, मध्यभूमि। चुरे, महाभारत, मध्यभूमि। तराईबाट पढ्नुहोस् है, दक्षिणदेखि उत्तर पढ्नु। चुरे, महाभारत, मध्यभूमि। हिमालको तीन भूभागहरू मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय। मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय। तर अग्लोको हिसाबले मुख्य हिमालय सबभन्दा अग्लो, तर सीमान्त र भित्रीभन्दा दक्षिणतिर पर्छ। दक्षिणतिर, यो दक्षिणतिर पर्यो, तर अग्लोको हिसाबले अग्लो छ अलि बढी नै है। दोस्रो अग्लोमा सीमान्त, सीमान्तभन्दा होचोमा के छ भन्दा भित्री हिमालय छ। त्यही भएर यो उचाइहरू फरक फरक छ कि है, त्यो ख्याल गर्नु। सिरियल्ली उचाइ नबनेको कारण यो दक्षिणदेखि उत्तर चाहिँ मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय। सबैभन्दा उत्तरमा कुन हिमालय पर्छ? सीमान्त हिमालय। सबभन्दा तराईमा कुन भूभाग पर्छ? खास तराई पर्छ क्रमशः। त्यसो भए अब एकजना साथीले प्लिज यसलाई नहेरिकन है, नहेरिकन एकजना साथीले यसलाई तलबाट क्रमशः माथि जानुहोस् त। पहिला तपाईँलाई पढ्न पनि दिनुपर्ने होइन। ल एक मिनट सर हेर्नु होला सबैजनाले, जसलाई पनि मैले सोध्न सक्छु है, ख्याल गर्नु। ल यसलाई ख्याल गर्नु त सबैजनाले, पहिला सुरु यसलाई याद गरौँ। एक मिनट क्रमशः। क्रमशः याद गर्नु।
पहाडमा चुरे, महाभारत मध्य, हिमालमा मुख्य हिमाल, भित्री हिमाल, सीमान्त। खास तराई, भाबर प्रदेश, चुरे पर्वत र भित्री मधेस।
अब कुन भूभाग कतिदेखि कति उचाइमा फैलिएको छ भनेर क्वेसन त्यति नसोध्ला। किन नसोध्ला भन्दाखेरि तपाईँको हेर्नु त तराईको केही भूभाग भित्री मधेस भन्ने चाहिँ पहाडतिर पनि परिरहेछ, अनि पहाडको भूभाग कति भनेर मिल्यो, कतिदेखि कति हाइट भनेर मिल्यो, मिलेन। हिमालतिर गयो भने हेर्नु त मुख्य हिमालय माथि अग्लो छ, भित्री हिमालय फेरि बिचमा थेप्चो भएर बसिया छ, सीमान्त फेरि अलिकति अग्लो छ, तर मुख्य भन्दा फेरि के त भन्दा होचो छ। क्रम खोइ त मिल्यो। त्यही भएर चाहिँ यो उचाइको आधारमा क्रमैसँग जस्तै 1बाट 2, 2बाट 3 अथवा 200बाट 300, 300बाट 400 भनेर मिल्दैन कि, त्यो नमिलेको है। अब तपाईँलाई मैले यहाँ 60देखि 610, 610देखि 3000 भनेको छु। 3000 पर्नुभन्दा यता फेरि 2400 पनि भित्री हिमालय परिरहेछ नि त, भित्री हिमालय 2400 भनेर होइन, 2400 त फेरि 3000 भन्दा कम हो, तलै आयो है। सो त्यही भएर चाहिँ यो उचाइपट्टि ध्यान दिनु परेन अहिले। उचाइ टकटक यो भनेर हेर्नु परेन। के ख्याल गर्नु पर्यो भन्दा क्रमैसँग दक्षिणबाट उत्तरतिर जाँदा क्रम थाहा पाउनु पर्यो, कुन पछि कुन आउँछ भन्ने कुरो थाहा पाउनु पर्यो। ल अब एकजना साथीले भन्नु पर्यो है त। मैले यहाँ सुरुमै विष्णु छेत्रीको नाम मैले सर सार्दाखेरि उहाँको नाम आयो। विष्णु पाण्डे भन्दा माथि विष्णु छेत्री, विष्णु छेत्रीजी। ल विष्णु पाण्डेजी, ल बीबाट कोही पनि बोल्नु भएन है। नेहाजी, यनबाट नेहाजी।
बीबाट विष्णु।
ल यसरी कोही बोल्नुहुन्न जस्तो लाग्यो है।
म बोल्छु सर।
हजुर सर, बोल्छु सर
ल
ओके ल अपेक्षा म्यामले क्रमैसँग अनि अर्को एकजना
हामी।
दक्षिण उत्तर है त सर। म
हुन्छ।
तराई, भाबर प्रदेश अनि चुरे, भित्री मधेस अनि महाभारत, मध्यभूमि।
फेरि सुरुदेखि भन्नु त, सुरुदेखि भन्नु प्लिज।
खास तराई।
दाइ।
अरू साथीहरूले माइक अफ गरिदिनुहोस् त। ल अपेक्षा म्याम मात्र। खै अपेक्षा म्यामको अफ भयो।
खास तराई,
हजुर
भाबर प्रदेश,
हजुर
चुरे,
हजुर।
भित्री मधेस, महाभारत, मध्यभूमि, मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय।
ओके ल ठिक छ, याद गर्नुभएको रहेछ है, नहेरिकनै भन्नुभयो होला होइन म्याम?
कहाँ हेर्नु सर, के छ र यहाँ?
ल ठिक छ, ओके। अब अर्को एकजना म्याम बोलिरहनु भएको थियो, प्लिज। खै त कता जानुभयो? अपेक्षा म्यामसँगै बोल्नु भएको थियो नि।
मैले पनि भन्छु नि सर।
ल ओके। हजुरको नाम बिकेसी भनेर आएको छ, फुल नाम?
विष्णु केसी।
ओके ल भन्नु त, तपाईँको अफ छ माइक।
खास तराई, भाबर प्रदेश, भित्री मधेस, चुरे पर्वत।
हो र भाबर प्रदेशबाट अलिकति माथि त
चुरे पर्वत।
हो।
तराई, चुरे पर्वत, भाबर प्रदेश अनि चुरे पर्वत।
ओके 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 भन्दै जानु।
महाभारत, मध्यभूमि, मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय।
ओके ठिक छ, तलबाट माथि जाने है हामी, bottom to up, bottom up, bottom to top जानु पर्यो है त, टप जानु पर्यो है त। मेरो यो भोइस ट्याक्कै कहाँबाट चाहिँ आइरहेछ रिपिट? अर्को कोही साथीहरू ट्राई गर्नुहुन्छ? नभए अगाडि बढौँ है।
म भन्छु सर।
सर म भन्छु।
भन्छु एकछिन।
सर, को सर बोल्नुभयो?
म
म अनिल राई।
ल ओके प्लिज अनिलजी।
खास तराई, भाबर प्रदेश, अनि चुरे पर्वत, भित्री मधेस, महाभारत, मध्यभूमि अनि मुख्य हिमालय अनि मुख्य हिमालय, अनि भित्री हिमालय अनि सीमान्त हिमालय।
हजुर। भित्री मुख्य हिमालय पछि भित्री हिमालय। Okay good. अरू कोही साथीहरू?
म भन्छु सर।
ल सर म भन्छु।
भारत लेख्नु भएको छ।
तर अगाडि बढाउँ कि अगाडि ढिलो हुन्छ कि के छैन।
ओके सन्तोष सर, सन्तोष सर एकजनालाई चान्स दिउँ है त। ल सन्तोष पुन सर चाहिँ आउनुभयो। ल ठिक छ, सन्तोष सर, जुन सन्तोष पाण्डे सर पनि हुनुहुन्थ्यो अघि। ल ओके, ल त्यसो भए अहिले यसलाई रोकेर हामी अगाडि बढ्छौँ।
सर सुरुमा भारत पनि त लेख्नु भएको छ, योलाई भन्नु होइन र?
होइन, भारत चाहिँ खास तराई, नेपालको खास तराईसँग जोडिएको भने हो कि त्यो सबभन्दा तल तराई भूभाग भारतसँग जोडिएको सिमाना भनेर भारत लेख्या हो, उत्तरी भूभाग तिब्बतसँग जोडिएको भनेर तिब्बत लेख्या हो है। ल, नेपालको ऊ मात्र हिमाल पहाड तराई मात्र भन्ने हो खासमा। ल, त्यसो भए म केही क्वेसन सोध्छु है त। चुरे पर्वत र महाभारतको बिचमा कुन पर्छ, कुन भूभाग पर्छ? फटाफट च्याटमा लेख्नुहोस्। ल, चुरे पर्वत र महाभारतको बिचमा कुन भूभाग पर्छ? ओके, यस, बोल्दा अलि झुक्किन्छ भन्नुभएको छ। ओके, ल, भित्री मधेस पर्छ है, भित्री मधेस पर्छ हो। त्यसो भए मध्यभूमि र मुख्य मध्यभूमि र भित्री हिमालयको बिचमा कुन भूभाग पर्दछ? मध्यभूमि र भित्री हिमालय, मध्यभूमि र भित्री हिमालय। यस, मुख्य हिमालय है, बिचमा पर्ने सोध्न सक्छ कि, त्यसरी ख्याल गर्नु होला। ओके, मध्यभूमि कुन कुन भूभागको बिचमा छ? मध्यभूमि कुन कुन भूभागको बिचमा छ? मध्यभूमि, मध्यभूमि महाभारत पछि मध्यभूमि, मध्यभूमि पछि मुख्य हिमालय। मुख्य हिमालय र महाभारत दुईटा पहाडको बिचमा के छ? मध्यभूमि छ है त। ल, ओके, अब विशेषतामा जाउँ है। विशेषता भन्दा पहिला तिनटैको ठुलो सानो जिल्ला याद गर्नुहोला, तिनटैको ठुलो सानो जिल्ला याद गर्नुहोला। हिमालको सबैभन्दा ठुलो जिल्ला, हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा। हिमालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा हो, याद गर्नु। हिमालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा है। हिमालको सबैभन्दा ठुलो, सरी, किन यस्तो भइरहेछ यो? हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा। अनि सानो जिल्ला कुन हो? रुकुम पूर्व। सानो जिल्ला कुन हो? रुकुम पूर्व है, रुकुम पूर्व। सानो जिल्ला कुन हो? रुकुम पूर्व। ठिक छ, यसरी याद गर्नु। सानो जिल्ला कुन हो? रुकुम पूर्व। अनि त्यसपछि हिमालको डोरु, डोरु भनेर याद गर्नु, डोरु, डोल्पा र रुकुम पूर्व। अब पहाडमा, पहाडको सबभन्दा ठुलो जिल्ला कुन हो? पहाडको सबभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुली। सानो जिल्ला कुन हो? भक्तपुर। पहाडको सबभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुली। सानो जिल्ला कुन हो? भक्तपुर। सिन्धुली र भक्तपुर है, सिन्धुली र भक्तपुर। फेरि सिन्धुली कसरी पहाडी भयो? सिन्धुली त भित्री मधेस हो नि भन्नु होला। भित्री मधेसको उसीमासु, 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 उदयपुर, सिन्धुली, मकवानपुर र सुर्खेत, यो त पहाडीमा सारिएको पहाडी नै हो, पहाडी जिल्ला हो, तर छुट्याउँदा भित्री मधेस भनेर पनि भनिन्छ भनेर भने नि त। तीन भूभाग हिमाल पहाड तराई भन्दा सिन्धुली पनि के हो त? पहाडमा हो। यहाँ सबभन्दा ठुलो सिन्धुली अनि भक्तपुर है। सिन्धुपाल्चोक होइन है त, फेरि सिन्धुपाल्चोक भन्नु होला। सिन्धुपाल्चोक किन होइन? सिन्धुपाल्चोक सिन्धुली भन्दा ठुलो त हो, तर सिन्धुपाल्चोक किन होइन? सिन्धुपाल्चोक किन होइन भन्दा यो सिन्धुपाल्चोक चाहिँ कहाँ पर्छ भन्दा हिमालमा पर्छ, हिमाली जिल्ला हो कि। सिन्धुपाल्चोक चाहिँ हिमाली जिल्ला हो है, हिमाली जिल्ला हो। नेपाल परिचयको खण्ड मैले राखेको जस्तो छ पिडिएफ नोटमा, एकचोटि हेर्नु होला। सिन्धुपाल्चोक चाहिँ हिमाल, सिन्धुली चाहिँ पहाड, सिन्धुली चाहिँ पहाड। अनि सानो जिल्ला भक्तपुर भइहाल्यो। अब तराईको सबभन्दा ठुलो जिल्ला कुन हो? तराईको कैलाली। सानो जिल्ला कुन हो? नवलपरासी। तराईतिर पुगेपछि पश्चिम, उत्तरतिर पुगेपछि हिमालतिर पुगेपछि पूर्व। त्यही भएर अघि के आएको त भन्दाखेरि रुकुम पूर्व भनेर आएको होइन त, रुकुम पूर्व। डोरु हिमालको सबभन्दा सानो रुकुम पूर्व होइन, अनि तराईतिर चाहिँ पश्चिम, नवलपरासी पश्चिम, नवलपरासी पश्चिम, कैलाली र नवलपरासी पश्चिम, कैलाली र नवलपरासी पश्चिम। ओके, यो याद गरौँ। ठुलो सानो हामीले याद गर्यौँ। अब विशेषता हेरौँ है। भूभागको नाम थाहा भइसकेको छ, मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय। मुख्य हिमालय सबभन्दा अग्लो छ हैन, त्यसपछि अलिकति माथि भित्री हिमालय छ, या भित्री हिमालय, त्योभन्दा अलि माथि यहाँनिर के छ? सीमान्त हिमालय छ, तिब्बतसँग जोडिएको होइन त। ल, यसको विशेषता हेरौँ त। अब विश्वकै प्रमुख हिमाली क्षेत्र। मुख्य हिमालय भनेको अग्लो, धेरै अग्लो हो नि, हिमालहरू सबै यसैमा छ नि। प्रमुख हिमाली क्षेत्र। हिमालमा अब के हुन्छ? हिउँ मात्र पर्ने हो, पानी पर्दैन, कम वर्षा हुने, वर्षा कम हुने। यहाँ चाहिँ ठुलो हावा चल्छ, चिसो हावा चल्छ, त्यसलाई सिरेटो भन्छ। हिमालयमा चल्ने वायुलाई के भन्छ? अस्ति पढ्नु भयो नि त, सिरेटो। हिमालयमा चल्ने वायुलाई के भन्छ? सिरेटो हैन, सिरेटो, सिरेटो, सिरेटो चल्छ। अत्यन्त शुष्क हावापानी, शुष्क हावापानी, अत्यन्त शुष्क हावापानी यहाँ छ। र यहाँ अक्सिजनको मात्रामा एकदमै कम भएको कारणले 7500 मिटर भन्दा अग्ला क्षेत्रलाई डेथ जोन भनिन्छ। जब 7500 मिटर हुन्छ त्योभन्दा माथि गयो भने त्यो जोन के हो त? डेथ जोन हो। 7500 मिटर माथिको भूभागलाई के भन्छ? डेथ जोन, मृत्यु क्षेत्र। किन त्यसो भनेको भन्दा त्यहाँ चाहिँ हाम्रो पृथ्वीको सतहभन्दा नर्मल अक्सिजन भन्दा त्यहाँ 66% अक्सिजन कम छ, 66% अक्सिजन कम छ। अक्सिजन कम भएको कारणले गर्दा त्यहाँ श्वास प्रश्वास समस्या आएर मृत्यु पनि हुनसक्छ, बिना अक्सिजन चढ्यो भने, गयो भने होइन, त्यही भएर त्यसलाई डेथ जोन भन्छ। ओके, ल 7500 मिटर भन्दा माथि। अब त्यहाँका हिमालहरू, अग्ला हिमालहरू चाहिँ यही क्षेत्रमा पर्ने हो। अब भित्री हिमालय, भित्री हिमालय, भित्री हिमालयमा शुष्क जलवायु, अत्यन्त शुष्क चाहिँ कहाँ? अत्यन्त शुष्क चाहिँ कहाँ? हिमालमा। शुष्क मात्र भन्यो भने चाहिँ भित्री हिमालयमा है, मुख्य हिमालयमा अत्यन्त शुष्क, भित्री हिमालयमा चाहिँ शुष्क मात्र। यो ठिक्कको चिसो हो त्यो होइन, चिसो शीतोष्ण कोणधारी वन, कोणधारी वन, कोणधारी वन भनेको कस्तो? सोली आकारको वनहरू। तपाईँले हिमालतिर यसो वनहरू, रुखहरू हेर्नुभयो भने यस्तै कोण आकारका रुखहरू त्यहाँ साना साना रुखहरू देख्नुहुन्छ। कोणधारी वन, कोनिफेरस प्लान्ट फरेस्ट है। हिमाली उपत्यका र भोट प्रदेश भनेर चिनिने, हिमाली उपत्यका र के भन्छ यसलाई? भोट प्रदेश भनेर चिनिन्छ। सबैभन्दा तल्लो स्थायी हिमरेखा पनि यसैमा पर्दछ। क्वेसन सोधेको छ, सबैभन्दा तल्लो स्थायी हिमरेखा कुन हो? रुपिनाला। रुपिनाला हिमरेखा चाहिँ सबैभन्दा तल्लो स्थायी हिमरेखा हो। यो भित्री हिमालयमा पर्छ। रुपिनाला 4500 मिटरको रुपिनाला, गोर्खा जिल्लाको रुपिनाला, ख्याल गर्नुहोला। र तिब्बतसँग जोडिएको सीमान्त हिमालय 6000 देखि 7000 मिटरको उचाइको यो वृष्टि छाया क्षेत्र हो। भित्रीभन्दा अलि अग्लो छ, त्यही भएर 6000 देखि 7000 भयो। भित्री चाहिँ जम्मा 2400 देखि 5000 बिचमा भएको कारणले गर्दा। अनि मुख्य हिमालय चाहिँ किन 5000 देखि सबभन्दा माथि अग्लोसम्म 8000सम्म भन्दा तपाईँले हेर्नु भएको छ नि, अग्लो सबभन्दा अग्लो त्यो, अनि भित्री हिमालय, त्यसो भित्री हिमालयभन्दा अलिकति अग्लो सीमान्त हिमालय। हिमालको छाया पर्ने, किन यो तिब्बतमा पर्यो? हिमालको छाया कसरी पर्यो भन्नुहोला, हिमालको छाया कसरी पर्यो भन्नुहोला, ख्याल गर्नु है त। यो मुख्य हिमालय, मुख्य हिमालयको अलिकति यहाँनिर के पर्छ रे? भित्री हिमालय। अनि अलिकति माथि यहाँनिर के पर्छ? सीमान्त हिमालय। अब यहाँ हेर्नुहोस् त, यसको छाया, यो हिमालको छाया अब कहाँ देखिन्छ? यहाँ देखिन्छ कि यता देखिन्छ? अलि अग्लो यहाँनिर देखिने, सीमान्तमा देखिने हो नि। यसको त सिधै यहाँ देख्ने हो नि, यो त बिचमा खाल्डो छ, कहाँ देख्छ? यहाँ देख्ने हो नि। सीमान्त हिमालयमा देख्ने भएर वृष्टि छाया क्षेत्र, हिमालको छाया पर्ने। खेतीपाती मानव बसोबासका लागि अनुपयुक्त, उपयुक्त छैन, चिसो छ नि त। मरुभूमि प्रदेश पनि भनेर चिनिन्छ। त्यहाँ चाहिँ मुस्ताङ, चाङ्ला भन्ज्याङ, चाङ्ला भनेको थाहा छ नि है, हुम्लाको चाङ्ला भन्ज्याङ सबभन्दा उत्तरी भूभाग भन्नुभएको छ नि होइन र, तिब्बतसँग जोडिए होइन है। गौतम हिम श्रृङ्खला, डोल्पा जिल्लाको गौतम हिम श्रृङ्खला, यो सबै कहाँ पर्छ त? सीमान्त हिमालयमा पर्दछ है त। डोरु शिव कैन भनेर अघि हामीले याद गरिसकेका छौँ। डोरु शिव कैन, डो डोल्पा, रुकुम पूर्व, सी यो ठुलो सानो याद गर्ने है यो, सी सिन्धुली, भ भक्तपुर, कै कैलाली, न नवलपरासी पश्चिम।
अब पहाडको हेरौँ। पहाडको तीन भूभागहरू के के हुन्? मध्यभूमि, महाभारत अनि चुरे। मध्यभूमि, महाभारत, चुरे। मध्यभूमि, महाभारत, चुरे। तर हेर्दाखेरि चाहिँ कहाँबाट आउनुपर्छ? तराईबाट आयो भने कहाँबाट आउनुपर्छ? तलबाट माथि आउनुपर्छ। चुरे हैन, चुरे अलिकति अग्लो चुरे, बिचको यो चुरे भयो भने यो बिचको के हो त? भित्री मधेस हो। त्यसपछि अलिकति माथि अग्लो यो महाभारत हो। हो कि होइन? यसरी आउँछ नि हैन र? अघि हामीले चित्र बनाएर हेर्दाखेरि। ल, सो मध्यभूमि भनेको के हो त भन्दा यो भित्री मधेस, यहाँ मध्यभूमि यहाँनिर आउँछ, यो भूभाग हो मध्यभूमि, महाभारत र मुख्य हिमालयको बिचको, महाभारत र हिमालय पर्वत श्रेणीको बिचको भाग यहाँ हेर्नुहोस्, हो कि होइन? मध्यभूमि भनेको यो महाभारत भूभाग र यो ठुलो अग्लो हिमालको बिचको, अघि त्यहाँ चित्र पनि हेरिसक्नु भएको छ, त्यसलाई के भन्छ? मध्यभूमि। र यसमा टार तथा बेसीहरू पर्दछ, विभिन्न टार र बेसीहरू पर्दछ। यसमा मध्यम खालको तापक्रम छ है, वर्षैभरि कृषिका लागि उपयुक्त छ। यहाँ हिमाल जति अग्लो पनि छैन, पहाडको महाभारत जति अग्लो पनि छैन। मध्यभूमि सहित, अब महाभारत हेरौँ, मध्यभूमि सहित 19.5% भूभाग ओगटेको भूभाग के हो त भन्दा महाभारत हो, 19.5। महाभारतको विभिन्न नामहरू छन्। भिभिआई, अहिले नै भिभिआई भनेर पढ्नुहोस् है यसलाई। चुरे र महाभारतबाट क्वेसन प्राय सोधिरहेको हुन्छ। हिल स्टेसन अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? महाभारत। हिल स्टेसन, हिल भनेको हिमाल, हिमालको सबभन्दा हिमाल जस्तै देखिने हिल भनेको हिमाल भन्दा नि पहाड हो है, हिल्ली रिजन भनेको पहाड हो नि, माउन्टेन रिजन चाहिँ हिमाल हो कि है। ठ्याक्कै मैले यहाँ फेरि मिस्टेक बोलिहालेछु। हिल भनेको हिमाल होइन, हिल भनेको के हो त? पहाड हो। हिल्ली रिजन भनेको पहाड रिजन हो। हिल स्टेसन अफ नेपाल, पहाडको सबैभन्दा अग्लो भूभाग स्टेसन भनेकै महाभारत। अब अग्लो भए पनि के त भन्दा यसलाई लेसर हिमालय भनिन्छ। किन? हिमाल जस्तो अग्लो, हिमाल जस्तो हेर्नु त पहाडी भूभाग भए पनि, हिल भए पनि, पहाड भए पनि हिमाल जस्तै अग्लो छ, तर मुख्य हिमालय त धेरै अग्लो छ नि त, मुख्य हिमालय जति अग्लो छैन। त्यसैले कस्तो हिमालय? मुख्य हिमालय भन्दा कम अग्लो भएर लेसर हिमालय, मुख्य हिमालय भन्दा कम अग्लो भएर लेसर हिमालय, लेसर हिमालय वा लघु तथा होचो हिमालय। हिमाल जस्तै अग्लो हो तर लघु, लघु भनेको सानो, होचो हिमालय। नेपालको हावाखोरी भनेर पनि चिनिन्छ। नेपालको हावाखोरी किन? धेरै चिसो पनि होइन, धेरै तातो पनि होइन, राम्रो र स्वस्थकर हावापानी यहाँ पाइन्छ र बसोबासको लागि एकदमै उपयुक्त छ। अनि यहाँको पहाड भनेको पुरै के त भन्दाखेरि मोडदार पर्वत हो, जस्तै चन्द्रगिरी, फुलचौकी, शिवपुरी, दामन, स्वर्गद्वारी, सैलुङ, दोलखाको सैलुङ सुन्नु भएको छ नि होइन? यो सबै के त भन्दाखेरि यो सबै के त महाभारत पर्वत हुन्। कोशी, गण्डकी, कर्णाली, कोशी, गण्डकी, कर्णाली तीनटा ठुला नदीहरू यसले काटेको भूमि भनेको नै के हो त? महाभारत हो। महत्त्वपूर्ण छ। महाभारतको सबैभन्दा अग्लो भूभाग कुन हो? क्वेसन सोधेको छ है, ख्याल गर्नु होला। महाभारतको सबभन्दा अग्लो भूभाग कुन हो? सैलुङ डाँडा, सैलुङ डाँडा दोलखा। गीत पनि छ नि, सैलुङ्गे डाँडाको गीत छ नि होइन? सैलुङ्गे डाँडामा नाचौँला हो कि के हो, बिर्सेँ मैले चाहिँ है, तर एउटा गीतै छ। सैलुङ डाँडा भनेको दोलखा, दोलखा। महाभारतको सबभन्दा अग्लो स्थान कुन हो? सैलुङ डाँडा दोलखा। यसको उचाइ पनि ख्याल गर्नुहोला है, 3145 हो, तर कतै कतै तपाईँले 3500 पनि भेट्नुहुन्छ, तर आधिकारिक चाहिँ 3145 हो है। सैलुङ डाँडाको उचाइ 3145, महाभारतको सबभन्दा अग्लो स्थान है त। ल, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। हिमालय भन्ने अघि तपाईँले हेर्नुभयो नि, त्यो हिमालयबाट महाभारतसम्म फैलिएको एउटा जिल्ला छ धादिङ। धादिङ भनेको त्यस्तो जिल्ला हो, उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको। ल, अब चुरेको बारेमा पनि हेरौँ। चुरेलाई चुरिया पनि भन्छ, शिवालिक पनि भन्छ। ख्याल गर्नु है, शिवालिक शिवालिक पनि भन्छ। शिवालिक पर्वत भनेको चुरे पर्वत हो। 12.7% ओगटेको छ, 29.5 महाभारतको, 12.7 चुरेको। अब चुरे भनेको अलिकति यो अग्लो, यो अग्लो, यो अग्लो, सबभन्दा अग्लो मुख्य हिमालय, यो ठिक्कको अग्लो महाभारत, सबैभन्दा होचो चाहिँ के हो त? चुरे हो। त्यसैले यसलाई के भनेको हेर्नु त, चुरेलाई बाह्य हिमालय। हिमालय जस्तो छ तर बाहिर परिसक्यो, कम भयो है, कम भएपछि बाहिर परेन, बाहिर परेन, पऱ्यो नि, त्यो भएर बाह्य हिमालय। अनि यो तिनवटा हिमालय मध्ये सबभन्दा कान्छो कुन देख्नु भएको छ? मुख्य हिमालय अग्लो देख्नु भएको छ, महाभारत बिचमा माइलो छ होइन, अनि कान्छो अथवा साइलो, कान्छो नै भनौँ होइन। चुरे चाहिँ के छ? कान्छो छ नि, त्यही भएर कान्छो वा नवीनतम हिमालय भनेर चिनिन्छ। हिमालय पर्वतभन्दा पछि विकास भएको नवीनतम वा कान्छो हिमालय। वाटर रिचार्ज इन तराई, तराईमा छ नि यही चुरेको पानी जाने हो। तराई प्रदेशमा पानी जाने भनेको कहाँको? चुरेको पानी जाने हो। वाटर रिचार्ज इन तराई, तराईमा पानीलाई चार्ज गर्ने, रिचार्ज गर्ने नै के त भन्दा चुरे हो है। तेस्रो स्तरको नदीको उद्गम स्थल भनेको चुरे हो। तेस्रो स्तरको नदीको उद्गम स्थल भनेको चुरे हो। पहिलो स्तरको नदीको उद्गम स्थल भनेको के हो? महाभारत हो। पहिलो स्तर भनेको के? कोशी, गण्डकी, कर्णाली ठुला नदीहरू, त्योभन्दा बाहेकलाई तेस्रो स्तरको नदी, दोस्रो स्तरको नदी भनेर चिन्छ होइन। तेस्रो स्तरको नदी, त्यसको उद्गम स्थल के हो त भन्दा चुरे हो। अघि तपाईँले महाभारतको सबभन्दा अग्लो कुन भन्नुभएको छ? सैलुङ भन्नुभएको छ नि। त्यसो भए चुरेको सबभन्दा अग्लो स्थान कुन हो? गार्बा। कहाँ पर्छ? कैलालीमा पर्छ। गार्बा कैलाली। यसको ऊ पनि याद गर्नु है, यो सोधिरहेछ। 1872, 1872, गार्बा कैलाली 1872। सैलुङ डाँडा, सैलुङ डाँडा 3145। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म, महाभारतसम्म आयो भने त्यसलाई धादिङ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म आयो भने त्यसलाई के भनिन्छ? सिन्धुपाल्चोक। चुरेसम्म आयो भने त्यसलाई के भनिन्छ? सिन्धुपाल्चोक। यहाँ हेर्नुहोस् त, चुरेसम्म आयो भने त्यसलाई के भनिन्छ? सिन्धुपाल्चोक। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको सिन्धुपाल्चोक। चुसी, चुसी भन्नुहोस्, चुसी, चुसी, चु चुरे सी सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुली होइन, सिन्धुपाल्चोक। त्यही भएर सिन्धुपाल्चोक छ नि, पहाड हो कि हिमाल हो के हो, कस्तो कन्फ्युजिङ छ भन्छौँ हामी। सिन्धुपाल्चोक भनेको हिमाल हो, हिमालदेखि फेरि पहाडसम्म पनि आएको छ, हिमालदेखि पहाडसम्म फैलिएको चाहिँ कुन हो त? के अरे सिन्धुपाल्चोक है त। ल अब तराईको हेरौँ। तराई भनेको भित्री मधेस, दुन क्षेत्र पनि भन्छ यसलाई। 8.5% भूभाग ओगटेको छ भित्री मधेसले। भित्री मधेस चारैतिर पर्वतले घेरेको बिचको, तपाईँले अघि पनि हेर्नु भएको छ, चुरे पर्वत र महाभारत पर्वतको बिचको भूभागलाई के भन्छ? भित्री मधेस भन्छ, हो कि होइन? पहाडले घेरेको बिचको भूभाग। ओहो, फेरि लेख्न छोडिहालेँ होइन। अनि एकैछिन है त, अब लेख्न छोड्छ अब यो। ल, अनि चारैतिर पर्वतले घेरेको नेपालको सबैभन्दा ठुलो उपत्यका है, ठुलो उपत्यका, सबभन्दा ठुलो उपत्यका भित्री मधेस होइन। ओके, ठुलो उपत्यका किनभने त्यो पहाडै पहाडले घेरेको छ। त्यो ठुलो उपत्यका भित्री मधेसमै पर्ने चाहिँ उपत्यका कुन हो त भन्दाखेरि दाङ उपत्यका, दाङ उपत्यका है, दाङ उपत्यका एसियाकै दोस्रो ठुलो पनि भन्छ, तर विश्वको ठुलो उपत्यका भन्ने नै रिफ्ट भ्याली, अफ्रिकाको रिफ्ट भ्याली चाहिँ सबैभन्दा ठुलो विश्वको उपत्यका हो भने एसियाको दोस्रो ठुलो उपत्यका अथवा नेपालको सबभन्दा ठुलो उपत्यका चाहिँ दाङ उपत्यका, यो भित्री मधेसमा पर्छ। किनभने उपत्यका किन भनियो भन्दाखेरि ठुलो पहाडको बिचमा भित्री मधेस पर्छ नि त, चुरे र महाभारतको बिचमा, त्यसैले चुरे र महाभारत पर्वत श्रेणीको बिचको फाँटलाई भित्री मधेस भन्छ। 7वटा जिल्ला छन् यसमा है। उसीमा चिना दासु अघि पढ्नु भएको छ, उसीमा चिना दासु है, उसीमा चिना दासु ख्याल गर्नुहोला। अनि त्यसपछि अब लेख्न छोड्या जस्तो छ फेरि।
ल ओके, अब बाँकी चाहिँ अब सर र भन्नु पर्ला जस्तो छ हैन। ए स्क्रिन पनि सेयर बन्द भइहाल्यो। ल भित्री मधेसको बारेमा मैले भनिहालेँ, बाँकी सर र सुन्नु होला है। तपाईहरुसँग नोट छँदैछ, त्यहाँ पनि यसो हेर्न मिल्यो। भित्री मधेसमा 7वटा जिल्लाको कुरा मैले गरिहालेँ। 7 जिल्ला उसीमा चिना दासु तपाईँले अघि याद गर्नु भएको छ। उसीमा चिना दासु भनेको चाहिँ फेरि पूर्वदेखि पश्चिमसम्म हो। ठुलोदेखि सानो भन्यो भने चाहिँ दासु दासीसु मचिउन, दासीसु मचिउन भनेर याद गर्नु होला। सबभन्दा ठुलो दाङ है, दाङ दासीसु मचिउन भनेर याद गर्नु होला। अनि नवलपरासी पूर्व चाहिँ सबभन्दा सानो। ओके, ठुलो सानो। ल त्यो अघिको उसमा छँदैछ। अनि भावर प्रदेशको कुरा गर्न बाँकी थियो। भावर प्रदेश भनेको चाहिँ कस्तो भन्दाखेरि चारकोसे झाडी हैन, चारकोसे झाडी भएको प्रदेश हो भावर प्रदेश भनेको। भावर, भावर नामै भावर हैन, वनस्पतिको भण्डार भनेर पनि चिनिन्छ। अनि खास तराई, खास तराई भनेको सबभन्दा तलको तराई, खास तराई। पहाडको सबै मलिला माटोहरू बग्दै बग्दै खास तराई, तराईमा पुगेर मैदान बनेको मैदानी क्षेत्र भन्ने सुन्नु भएको छ नि। सो तराईमा एकदम पाङ्गो माटो, राम्रो माटो, पाङ्गो माटो छ। पाङ्गो माटोमा चाहिँ खेतीपाती राम्रो हुन्छ, त्यहाँ एकदम उब्जनी धेरै भएर त्यसलाई चाहिँ अन्नको भण्डार भनेर चिनिन्छ, धान धेरै फल्छ भनेर याद गर्नु भएको छ नि, पढ्नु भएको छ नि होइन। तराई है, खास तराई भनेको त्यस्तो ठाउँ हो। सबैभन्दा धेरै मनसुनी प्रभावित क्षेत्र पनि के हो त भन्दा खास तराई। ओके, ल मैले यति मात्र गरेँ। ल आज यो मेरो डिभाइस चल्दै चलेन नि, स्क्रिन सेयर पनि बन्द भयो। अब यो क्लास पनि इन्डिङ कसरी गर्ने होला, सिधै अफ गरे मात्र। 2 वर्षमै यस्तो हुन्छ। ओके ओके ओके, खै त ल सबैजना लिभ हुनु होला है, म यो अफ गरिदिन्छु। अब अर्कोबाट जोइन गरेर अफ गर्नु पर्यो। ल सबैजना लिभ गर्नु। यो जुम अफ गर्न पनि मिलिरहेको छैन कि, साइन इन गर्नु पर्यो। 75 29 70, 75 29 70। ओके, यो पनि होइन है। जुम पनि धेरै एकाउन्ट भएर फेरि लगआउट गर्नु पर्यो। ल तपाईँहरू लिभ गर्नु होला है त। 28 81 40।
81 40। ल बल्ल बन्यो है।